सहकारी पीडितको 87 अर्ब बराबरको पैसा अहिलेसम्म यो राज्यले, यो सरकारले फिर्ता गरेन। के कारणले फिर्ता गरेन? किन ढिलाइ गरो? यत्तिका महिना बितिसक्यो, फिर्ता गर्नुपर्ने होइन? सहकारी पीडितहरू मर्नु न बाँच्नुको स्थितिमा छन्, भौतारिएर हिँड्नु परेको छ, भाउन्डिन परेको छ। यही पैसाको कारणले आफ्नो ज्यान समेत त्याग्न बाध्य भएका छन्। खोइ त प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा चासो किन नदिएको? के सहकारी पीडितको पैसा फिर्ता गर्नु पर्दैन? सहकारी पीडितको पैसा खाने त एमाले काङ्ग्रेसका झोले झाम्टे सबै हो त, उनीहरूले मिलेर खाएको होइन र? खोइ त्यसको अनुसन्धान गर्नु पर्दैन? कसले कसले खाएको हो घोक्रे ठ्याक ल्याएर नेपाल ल्याउनु पर्दैन? कहाँ कहाँ भागेको छ, कहाँ कहाँ लगानी गरेको छ? खोइ त केपी शर्मा ओलीले त्यो हेरेन। के कारणले हेरेन? किन हेरेन? सहकारी पीडितको पैसा किन फिर्ता गरेन? यो विषयमा तपाईँहरूको धारणा के छ साथीहरू? भट्टाभट कमेन्ट गर्नुहोस् त।